यस वर्षको बजेटमा सिद्धार्थ राजमार्गको सिद्धबाबा, ठुखा छहरे गुर्जे भन्ज्याङ, खुरकोट चियाबारी, बिपिनगर खुटिया दिपायल खण्ड, थाङकोट चितलाङ खण्ड र लामाबगर उत्तरी सीमा सडकमा सुरुङ निर्माणको विस्तृत सम्भाव्यता अध्ययन गरी निर्माण अगाडि बढाउने उल्लेख छ। यसबाहेक केही थप स्थानको सुरुङ मार्ग निर्माणको प्रारम्भिक अध्ययन गर्न 59 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। उक्त बजेटले प्रारम्भिक अध्ययन गर्ने भनिए पनि यस सम्बन्धी कामहरू भने हुन सकेको छैन। नयाँ प्रविधिमा जाँदा ढिलो हुन स्वाभाविक हो। गरिरहेको काम भए चाँडै सुरु हुन्थ्यो, नयाँ भएकोले ढिला हुन गएको हो। अहिले सबैतिरको प्रारम्भिक अध्ययन गर्ने तयारी भइरहेको छ। यो पैसाले सुरुङ निर्माण गर्ने होइन, त्यसका लागि एक छेउ पनि पुग्दैन। प्रारम्भिक अध्ययन सकियो भने पनि उपलब्धि हुनेछ। बुटोल पाल्पा सडकको सिद्धबाबा खण्डमा सुरुङ निर्माणका लागि डिटेल इन्जिनियरिङ प्रतिवेदन तयार भइसकेको छ। स्विस सरकारको सहयोगमा रिपोर्ट तयार पारी विभागमा बुझाइसकिएको छ। यो खण्डमा सुरुङ निर्माणको थप अध्ययनका लागि सरकारले सबैभन्दा बढी अर्थात् 50 करोड रुपियाँ बजेट विनियोजन गरेको छ।